अब्राहम, इसहाक, याकूब र परमेश्वर तपाईँ स्वर्ग अनि यो पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ परमेश्वरले हामीलाई प्रभु तपाईँको यो पवित्र भवनमा यो सुन्दर दिन, यो सुन्दर समय दिएर प्रभु हामीलाई यसरी भेला गर्नुभयो। तपाईँको महिमा प्रशंसा दिनुको निम्ति पिता परमेश्वर तपाईँलाई धन्यवाद छ। हरेक प्रभु तपाईँको जन छोराछोरीहरूमाथि प्रभु तपाईँको आशिष, तपाईँको प्रेममा बाँध्नुहोस् पिता परमेश्वर। उहाँको छोराछोरीहरूको कतिको उहाँको प्रभु जीवनमा के कस्तो प्रभु उहाँहरूको हरेक समस्याहरू, प्रभु दुःख पीरहरू, कति कमीहरू तपाईँ परमेश्वरले प्रभु प्रशस्त गरेर आशिष दिनुहोस् प्रभु। यहाँ आउनुभयो त तपाईँको हामी रित्तेर आएको छ प्रभु, हामी भरिएर जानेछौँ पिता परमेश्वर तपाईँको आशीर्वाद पिता परमेश्वर।
Yes, Lord.
तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। अनि हरेकले प्रभु आफ्नो सो इच्छाले प्रभु सानोभन्दा सानो प्रभु भेटी प्रभु, कम्तीभन्दा कम्ती भेटी प्रभु हामी तपाईँको प्रभु राज्यको निम्ति प्रभु चढाएको छ पिता परमेश्वर, उठी खोलेको छ। तपाईँ परमेश्वरले प्रभु उहाँहरूलाई प्रभु दिनुभन्दा प्रभु 10 गुणा 100 गुणा गरेर प्रभु तपाईँले उहाँहरूको कामकाजमा, उहाँहरूको हरेक प्रभु नोकरी पेसामा प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु पिता परमेश्वर। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। मत्तीको पुस्तकमा भन्नुभएको छ प्रभु, एकभन्दा दुई अथवा बढी आयो भने त्यसमा म रहनेछु भनेर मलाई विश्वास राखेको छ। तपाईँ स्वयं जिउँदो हाम्रो बिचमा हुनुभएको छ र हामीलाई तपाईँले आशिष दिनुभएको छ भने म विश्वास राख्दछु पिता परमेश्वर। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। अनि जुन यो हामीले जुन प्रभु चढाएको भेटी तपाईँको राज्यमा ठुलो ठुलो कामहरूमा प्रभु जुन कुरामा खर्चिनु परेछ पिता परमेश्वर, त्यो तपाईँ जान्नुहुन्छ पिता परमेश्वर, तपाईँले खर्चिनुहोस्। र हरेक प्रभु तपाईँ परमेश्वर नचिनेकोहरू छ भने पनि पिता परमेश्वर त्यस ठाउँको हरेक देशको कुना काप्चीमा प्रभु यो भेटी प्रभु पुऱ्याउनुहोस् र तपाईँको नाउँ, तपाईँको राज्य चिन्नु सकेको होस्। हरेकले मुक्तिदाता प्रभु येशू भन्ने तपाईँको नाउँ उचालेको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु प्रभु। ओ प्रभु पिता परमेश्वर, हामी केही होइन प्रभु, केवल हामी तपाईँमा रहेर जिउन चाहन्छौँ पिता परमेश्वर, तपाईँको नाउँमा जिउन चाहन्छु पिता परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद छ। म अनि अरू केही पनि भन्न चाहन्छु, तपाईँमा प्रार्थना राख्न चाहन्छु भने पिता परमेश्वर यो देशमा प्रभु तपाईँ परमेश्वरले प्रभु तपाईँको राज्य फैलाउनुहोस् पिता परमेश्वर। तपाईँको ठाउँ ठाउँमा हरेक यस्तै पवित्र भवनहरू तपाईँले बढाउनुहोस् पिता परमेश्वर भन्ने म बिन्ती प्रार्थना गर्छु। तपाईँलाई नचिन्नेहरू कति होलान् प्रभु, प्रत्येकले तपाईँलाई चिन्नु सकेको होस्, मुक्तिदाता प्रभु येशू हो भनेर प्रभु प्रत्येकले तपाईँको नाउँ उचाल्नुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। आजको यो सेवा कार्यमा पिता परमेश्वर तपाईँको जुन यो उपस्थित रहनुहोस् र प्रभु कुनै किसिमको प्रभु हामीलाई प्रभु यो बाधा अडचनहरू ल्याउने दुष्ट आत्माहरू, शैतानको युक्तिहरू छ भने त्यसलाई म इन्कार गर्नेछु प्रभु येशू ख्रीष्टको नाममा। त्यो सबै हटेर जानेछ, त्यसको कुनै यहाँ अधिकार छैन, त्यसलाई हटेर जान्छ भने म तपाईँमा राख्दछु पिता परमेश्वर प्रभु।
Hallelujah.
तपाईँलाई धन्यवाद छ। अनि यसपछि वचनको भाग आउनेछ प्रभु, त्यो वचनमा जुन बोल्ने प्रभु तपाईँको दास छोरा अथवा छोरी जोसुकै भए पनि हामी विश्वास राख्दछौँ तपाईँ परमेश्वरले उहाँको प्रभु ओठबाट तपाईँको वचन राखिदिनुहोस्। त्यो जुन वचनले प्रभु हामीको जीवनमा लागू हुन सकेको होस्, हामी तपाईँको वचनअनुसार हिँड्न सकेको होस्, अनुशासनमा हिँड्न सकेको होस् पिता परमेश्वर। पिता परमेश्वर तपाईँलाई धन्यवाद छ। उहाँलाई प्रभु तपाईँले सिकाउनुहोस्, खुलाउनुहोस् पिता परमेश्वर भन्ने म बिन्ती प्रार्थना गर्दछु पिता परमेश्वर प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ। यी सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै प्रभु, यो सेवा कार्य तपाईँको हातमा राख्दछु पिता परमेश्वर प्रभु। राख्दै मात्र आशिष जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, जय मसीह तपाईँहरू सबैलाई।
Amen. जय मसीह।
Thank you.
धन्यवाद। हुन्छ, मसँग भजन सङ्ग्रह 27 पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 27 चाहिँ एउटा भरोसाको अध्याय हो। हजुरहरूले घरमा गएर पनि पढ्नुभयो भने पक्कै पनि आशिषित हुनुहुनेछ। आज बेलुकाको डिभोसनमा यो भजन सङ्ग्रह हेर्नुहोस् है।
27।
आज बेलुका सुत्नुभन्दा अगाडि हजुरले यो भजन सङ्ग्रह हेर्नुभयो भने पक्कै पनि आशिषित हुनुहुनेछ भन्ने कुरामा आशा गर्दछु। यसरी लेखिएको छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो सामु मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चढे पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा, म कहाँ थिएँ? आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। आमेन। म यति समय राख्छु। यी दिनहरूमा हजुरले कतिको महसुस गर्नुभएको छ, नेपाल देशमा होस् अथवा विश्वभरि नै होस्, मानिसहरू चाहिँ तनावमा छन्, मानिसहरू चाहिँ चिन्तामा छन्, मानिसहरू चाहिँ डिप्रेसनमा छन्। नेपालमा अस्ति भर्खरै एउटा घटना घटेको थियो होइन, जसले गर्दा तहल्का मचिराखेको छ। कसैले आगो लगाएर आफूले आफूलाई मार्ने सम्मको कदम चालिराखेको छ। अनि मान्छेहरूले सरकारलाई दोष दिइरहेका छन्। अनि विभिन्न खालको चर्चा परिचर्चा चलिरहेको छ। त्यो त सामान्य उदाहरण मात्रै हो। तपाईँहरू मेरो आफ्नै जीवनमा पनि विभिन्न खालका सङ्घर्षहरू चलिराखेका छन्। तपाईँहरू मेरो परिवारमा विभिन्न खालका सङ्घर्षहरू हुन सक्छन्। र आज म हजुरलाई यो उत्साह दिन चाहन्छु, ती सबैभन्दा माथि परमेश्वर तपाईँ र मेरो सुन्दर परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। तपाईँ र मैले यस हाम्रो जीवनमा भएका अन्धकारका कुराहरू, हाम्रो जीवनमा हुने आक्रमणको बेलामा चाहिँ हाम्रो जीवनमा दुष्टले गर्दा गर्ने चिन्ता फिक्रीको आक्रमणको बेलामा हामीले गर्नुपर्ने कुराहरू के के छ हेरौँ है त। एउटा कुरा के बुझ्नुपर्छ भने चाहिँ हामीले हाम्रो जीवनको सुन्दर क्षणहरूलाई सम्झनु आवश्यक छ। हाम्रो जीवनको सुन्दर क्षण अनि एउटा विश्वासीको जीवनमा सबैभन्दा सुन्दर क्षणहरू चाहिँ कुन हो भन्दाखेरि चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भनेर जान्नु। के हो रे हजुर? उहाँ परमेश्वर हुनुहुन्छ भनेर जान्नु। 2 नम्बरमा चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्नु, हालेलुया, ग्रहण गर्नु, त्यो जिन्दगीको सबैभन्दा उत्तम क्षण हो प्रियहरू, होइन? अनि तेस्रो नम्बरको कुरा पवित्र आत्मा मभित्र बास हुनुहुन्छ, बास गर्नुहुन्छ भनेर जान्नु। आफ्नो नजिकको साथीलाई भन्नुहोस् त, तपाईँभित्र परमेश्वर हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनको सबैभन्दा शक्तिशाली कुरा हो कि, सबैभन्दा सुन्दर क्षण हो, होइन? अनि अर्को कुरा चाहिँ कुनै आत्मालाई प्रभुमा डोर्याउनु, त्यो चाहिँ हाम्रो लागि सुन्दर क्षणहरू हो प्रियहरू, होइन? अनि अन्तिममा चाहिँ यो कुरा जान्नु कि परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नु हुँदैन भनेर थाहा पाउनु। आमेन। आफ्नो नजिकको साथीलाई भन्नुहोस् त यो कुरा, परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नु हुँदैन। हालेलुया। अस्तिको हप्ता, यो गएको हप्ता चाहिँ म बिरामी थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ राजु भाइकोमा गएको थियौँ हामी, पूर्णिमाजीको भाइकोमा। अनि उहाँको दिदी र भेनाजुले प्रभु येशूलाई ग्रहण गर्नुभयो है। त्यही क्षणमा जब उहाँले विभिन्न प्रश्नहरू राख्नुभएको थियो, अनि राजु र म गफ गर्दा गर्दै उहाँहरू आउनुभयो, अनि उहाँले त्यही बेलामा ग्रहण गर्नुभयो कि। अनि त्यो चाहिँ हाम्रो लागि सबैभन्दा सुन्दर क्षण हो। प्रभु येशूलाई विश्वास गर्ने, प्रभु येशूलाई चिन्ने अनि परमेश्वर को हुनुहुन्छ भनेर थाहा पाउने कुराहरू चाहिँ हाम्रो जिन्दगीको सबैभन्दा बहुमूल्य कुराहरू। जब त्यो कुरामा याद गर्छौँ नि, हाम्रो वरिपरि आउने, हाम्रो जीवनमा आइपर्ने विभिन्न समस्याका कुराहरू, विभिन्न खालका सङ्घर्षका कुराहरू, विभिन्न खालका बाधाका कुराहरू चाहिँ यति पनि होइन क्या प्रियहरू। आमेन। यति पनि होइन। आज तपाईँहरू सबैजना यस्तो गरौँ न ल, आफ्नो सबैभन्दा अन्धकारको दिनलाई सम्झनुहोस् न, सबैभन्दा गाह्रो दिनलाई सम्झनुहोस् न। सायद तपाईँसँग अहिले रोजगारी छैन होला, कतिजनाको भिसा आएको छैन होला, होइन?
इक्जाममा फेल हुनुभएको छ होला कतिजना, कतिजनाको जागिर भएको छैन होला, कतिजनाको चाहिँ इक्जाममा एकदम नम्बर कम आइरहेको छ होला, कतिजनाको चाहिँ विवाह नभएर समस्या भइरहेको छ होला, कतिजनाको चाहिँ व्यापार नभएर तनाव भइरहेको छ होला। मेरो तलब बढेछ खुसी छु म, होइन? कतिजनाको तलब नबढेर खुसी हुनु, कतिजनाको तलब कम भएर खुसी भएको होला, होइन? यी सबै कुराहरू चाहिँ के हुन् रे प्रियहरू? यति हुन् के, किनभने परमेश्वर तपाईँ र मेरो जीवनमा हुनुहुन्छ अनि त्योभन्दा महत्त्वपूर्ण कुरा अरू हुन सक्दैन। हालेलुया। अब त्यो कुरालाई सम्झनुहोस्। आफ्नो जीवनमा भएको सायद रोगको कुराहरू पनि हुनसक्छ, सायद तपाईँ आफ्नो डिप्रेसनमा जाँदै हुनुहुन्छ होला, चिन्तामा हुन सक्नुहुन्छ प्रियहरू। यसो गरौँ, त्यो सबै कुरालाई सम्झनुहोस् अनि एउटा कुरा दोहोऱ्याउनुहोस्, मेरो परमेश्वरको सामुन्ने त्यो सबै कुराहरू चाहिँ यति हो। हालेलुया। ल भनौँ सबैजनाले त्यो कुरालाई सम्झनुहोस् है। सम्झनु भयो, भन्नुपर्छ भन्ने छैन है। ल अब दाबी साथ भनौँ है, जोस साथ भनौँ है। म 1 2 3 भन्छु, यो सबै कुराहरू मेरो परमेश्वरको सामुन्ने के हो रे? के हो रे? यति हो है। ल भन्नुहोस् है सबैजनाले, भन्नु, इसारा गरेर भन्नुहोस् अनि त्यसलाई इन्कार गर्नुपर्छ धेरैपल्ट हामीले। 1 2 3, ती सबै कुराहरू परमेश्वरको सामुन्ने यति हो। हालेलुया।
आमेन।
परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्। यस समयमा हामी मुख्य वचनतर्फ जाँदैछौँ। हाम्रो पास्टरज्यूलाई हामी यो समय स्वागत गर्न चाहन्छौँ है त। माइक त चाहिँदैन होला होइन यो?
हजुर।